मैले त खानेकुरा मात्रै लिएर आएको छु त है।
होइन, मलाई के
हेर नि तिमी त रुखु आमै। हाम्रो यहाँ गाडी नपाएर यस्तो हामी यहाँ तरकारीमा बसेको छौँ हामी।
उभिएर बसिरहेको गाह्रो छ हामीलाई।
उभिएर धन्न गाडी नआउने रहेछ आज, धन्न यो गाडी भयो भने पायो।
हामीले कुरा नै गरेर तपाईँको कहाँ गएर बस्यो होला आज गाडी नजाने रहेछ।
अँ त नि, धन्न तपाईँले अघि भएर कुरा गरेर बरु राम्रो भएछ है।
नत्र हामीलाई त के थाहा को हो किन बोलाउनु है।
अँ त नि, हो नि, यो गाडीमा हो नि हामी चाहिँ यहाँनिर हिँड्दैछौँ।
गाह्रो छ। टाउको मजाले सेक्ने भयो। लडेला है लडेला। म त यो गाडीमा झन्डै लडेको छुइनँ अस्ति नै। यसरी समाउन भ्याएन क्या, फोन आएर फेरि समाउन भ्याएन, यता र उता लड्छु म।
आधी बाटोसम्म चाहिँ हामी तरकारी गाडीमा आयौँ।
त्यो नआयो भए त्यो नआए तिम्रो धेरै गाह्रो हुन्थ्यो। बहिनीलाई बोलाउँथ्यौ तिमीले होइन, बहिनी पुग्दा नि त्यो जङ्गलमै रात परिसक्थ्यो। म नि हिँडेरै आउने विचार थियो गाडी नभए भए त। तिमी अलि अगाडि त्यहाँबाट 3 घन्टा हो,
मा त्यहाँबाट आयो भने त कति लाग्छ होला नि। ओहो,
3 घन्टा एकदम पुरै रात हुन्छ नि, 8 बजी।
त्यही नै होइन, त्यो फेरि कोही हुँदैन नि, कस्तो डर लाग्छ।
त्यहाँ एक्लै हिँड्नु ठिक हुन्छ म त्यस्तै
हो, त्यसैले ढिलो।
ओइ
मजुवाहरूले आउने भनेको होइन। अहिले त खाली मैले त ल्याएको छैन नि।
हेर नि, फाइनली म चाहिँ घर तल मुनिसम्म आएँ। यहाँ तल मुनि पनि त्यहाँनिर खाद्यान्न लिएर आउने सानो खाले गाडी रहेछ, सो त्यो गाडीमा आएँ म आएँ। अनि त्यसपछि र म चाहिँ यहाँ घर तल मुनिसम्म आइपुगिसकेँ। आज चाहिँ त्यो जहिले यहाँनिर गाडी चल्थ्यो क्या, त्यो गाडी चाहिँ आज रिजर्भमा गएको भएर चाहिँ गाडी नचलेको कारण चाहिँ अलिकति दुःख पाइयो। तर दुःख पनि के भनौँ है, गाडी चाहिँ गरे पनि पायो। गाउँघरको मान्छेहरूले चाहिँ अब कसको छोरी हो भनेर सोध्नुहुन्छ नि, ए उसको छोरी हो भनेर, अनि उहाँहरूले नै गाइड गरेर अनि म यहाँसम्म आएँ। गाडीहरू पनि उहाँहरूले नै मिलाइदिनु भयो। अनि त्यस्तो गर्दै आइपुगेँ। अनि अलिकति झमक्क त भयो, ठिकै छ। बेलुका बेलुका भयो, अलि अँध्यारो नै भयो। काका बाहिर हुनुहुँदो रहेछ। मलाई देख्यो तिमीले? हजुर। अनि मैले ढोक गरेँ। आज झन् गाडी नपाइदिएर, गाडी नपाएर पछि दुईवटा गाडी चेन्ज गरेर आएँ। र म चाहिँ यहाँ गाउँ आइपुगेँ। गाइजहरू, हाम्रो तिम्रो र मेरो, मैले रातो हुड लिएर आएको, तिम्रो र मेरो यो म्याचिङ हुँदो रहेछ त है। अस्तिको कलेजी र ऊ त्यो एउटै एउटै रहेछ त ल, ठ्याक्कै
ए किन भिडियो बनाउन?
होइन, दुईजना ट्विनिङ गर्नलाई।
ए
यहाँ हाम्रो कान्छीले बनाउँदैछ यहाँ तरकारी। हामी दुईजनालाई मात्रै तरकारी रे आज।
सत्तला
काकाले खाएर आउनुभएछ बिहे भोज, त्यही भएर। यो बिरालो अलिकति सानी थियो, अहिले मोटी भएछ, म जस्तै मोटी भएछ। हेर न रिसाकी, लु त लु त है, हेर न कत्रो मोटी भएछ यो, हेर न।
अझ पातली भइसक्यो।
चाके काहीँ नभए काहीँ नभए काहीँ नभए आमै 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 रोयो क्या हो तिमी त?
हेर न
रुखु आमै आँखा टिलपिल पारी त्यसले त।
जहिले त्यस्तै हो नि।
कान्छी के गर्नु है यस्तो, यो यिनीहरूको त माया नि के लाग्यो। मैले त खानेकुरा मात्रै लिएर आएको छु त है।
होइन, मलाई के के लिएर आइदिएको अरे, अब के हो हेर्न पर्ने, मलाई खुल्दुली लागिसक्यो है।
के के त होइन, फेरि यो दुनोट छ। मैले खानेकुरा मात्र बोकेर लिएर आएको छु आजकल, दुनोट होइन।
अँ
यहीँनिर छ कि कता छ? यो चाहिँ
मेरो लागि स्पेसल
पुस्तकारी अलिकति छ है,
हो।
होइन अझै
खै खोतालम खोतालम,
भ्याएकोसम्मको। ए नेल पलिस चाहिँ मैले ल्याइदिएको छु, तर यो नेल पलिस चाहिँ पछि दिउँला ल। त्यो नेल पलिस कति धेरै यो नेल पोलिस चाहिँ यो यस्तो खाले कि यो यस्तो लिएर आएको, यहाँनिर लगाउनुहुन्छ भनेर लिएर आइदिएको।
खोइ यहाँ भएको जति सबै चिज निकालिहाल्ने यहाँ। ए वाउ, मेरो लागि गिफ्टहरू।
त्यो त खासै राम्रो छैन क्वालिटी चाहिँ त्यसको।
Oh my god, oh my god.
ल है, अनि अर्को चाहिँ
ल
यी चटपटे, चटपटे त हेर न, चटपटे र अहिलेसम्म के भइसक्यो होला।
I'm so excited, my favourite. मेरो फेभरेट हो, तर हेर कचकचक रोटी जस्तो पो भएको त यो त।
आमा त्यहाँ अलिक बनाएर लिएर आउँदा त, तर बरु मैले यहीँनिर लिएर आउँ बनाउने सामान चाहिँ लिएर आयो भने जस्तो लाग्यो।
ओके,
यो चाहिँ हेर न, मैले सबै कता कता गर्ने हो, यहाँ चाउचाउ लिएर आएको।
ए भगवान्, यस्तो चाहिँ किन लिएर आएको काम नपाएर?
पिज्जा यहाँनिर गएर यो पनि गर्ने। त्यही तिमीलाई बिस्कुट मनपर्छ भने फुले बिस्कुट लिएर आएको हेर नि यहाँ मैले।
आमा
अनि अरू त केही छैन, अरू पनि छ तर पछि देखाउँछु। कोही यो चाहिँ हामीले तरकारी बनाउन लिएर आएको हेर न, यो माछाको तरकारी अस्ति काकीलाई मनपर्छ भनेर भनेको
ओ तरकारी बनाउनु होइन नि, यो त यस्तै खानालाई यस्तो मिठो हुन्छ।
अँ, तरकारीमा झोल बनाएर सुप बनाएर काकीले खाने भनेर भनेको थियो त अस्ति नै मैले लिएर आउँदा।
त्यस्तो नि मिल्छ र?
अँ, काकीले मिल्छ भनेर भन्नुभएको थियो त, यो ट्राई गरौँ न एउटा।
यो त यस्तै खानु चाहिँ यस्तो खतरा हुन्छ नि।
अनि यो लिएर आएँ।
वा ल,
अनि त्यही त्यो कोसेलीको लागि चाहिँ मैले त्यही चिनी लिएर आएँ।
हाम्रो होइन कोसेलीको लागि चाहिँ किन लिएर आएर काम नपाएर? तपाईँ बिहे गरेको छोरी हो?
त्यति हो मैले लिएर आएको भनेको गाई,
हेर, ओ my God.
त्यही हो मैले तिमीलाई लिएर आएको यही खानेकुरा मात्रै हो,
ल सक्यो।
चिनी मात्र छ।
ल
गाउँको दुध माथिबाट माइली आमा आउँदै हुनुहुन्छ, म आएको भनेर थाहा छैन कि। So what will be her reaction रे के। आमा म कति धेरै खाएँ क्या, यति धेरै। सो उहाँको इन्ट्री के होला भनेर यहाँ हामी कुर्दैछौँ रे क्या। यो केटीको बुढा आएछ, बुढा, त्यो केटीको बुढा हेर्न यहाँ बुढा हेर्दै
ओए
छोरी उडिस
यो जुठो हाल्छ क्या यो बदमास छ।
आउनुभयो।
सायद। अब भयो चटपटे सकाउनु थालिसक्यो यहाँ मान्छेले बोलाउँदा बोलाउँदा
ओ सिन्धुलाई आएको रे के हो? म त को आएको त यस्तो बुट जुत्ता लगाउने मान्छे।
भइहाल्यो नि।
खै त ड्याडी छैन।
ड्याडी आउँछ।
के होला के होला यहाँले उता
ड्याडी खै अब उता बस्छ बस्छ मेरो यहाँ के काम त,
एक्लै
त्यही भएर त तपाईँलाई बोलाएको त।
भात खाएको
छैन, पकाएर भर्खर त बस्छ उयो पाकिसक्यो, अब दुध पाकिसकेर खान्छ।
कसले?
Come here guys.
मैले पख्न
तपाईँलाई कुर्दा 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 म पागल भएँ।
के आयो पखाम तिमीलाई के काम त पनि भन नक्कले।
कस्तो मैले लिएर आएको भनेर कि।
रूपाको जुत्ता ल।